Morning, good afternoon, good evening, नमस्ते फेरिबाट सबैजनालाई। सावित्री मल्ल, तपाईँहरूलाई धेरै धेरै स्वागत छ अब इम्पावरिङ वेल्दी माइन्डसेटमा। आजको सेसनमा हामी के गर्दैछौँ त भने लाइभ मार्केटमा तपाईँलाई युरो जेपिवाई कसरी तपाईँले मार्केट एनालाइज गरेर मार्केटमा छिरेर कसरी पैसा कमाउन सक्नुहुन्छ है। Stay tune until the end of the video, because यो भिडियोमा जति तपाईँले सिक्नुहुन्छ त्यो इम्प्लिमेन्ट गर्नुभयो भने yes, you can learn lot of good information, specially about the market है, मार्केट, फरेक्स ट्रेडिङ। मेन यो च्यानलको मार्फत मैले धेरैभन्दा धेरै मान्छेहरूलाई यस यदि चाँडैभन्दा चाँडै गिभअप गर्न खोज्नु भएको छ भने गिभअप नगर्नु। It is possible, impossible can be possible if you persist होइन, पर्सिस्टेन्स चाहिँ चाहियो त्यसमा है। त्यो भन्दै हामी कुनमा छ त? युरो जेपिवाईमा छौँ। म डेलीमा छु अहिले। तपाईँहरूलाई देखायो भने यहाँ मैले के देखाउँदैछु त तपाईँलाई भन्दाखेरि यो मार्केटमा के देखाउँदैछु, यो मार्केटले के गरेको छ अहिले भन्दाखेरि हामी विकलीमा गएर, मैले जहिले पनि विकली पनि गएर हेरिरहेको हुन्छु। विकलीमा हेर्नुभयो भने वा, it's kind of यत्रो ठुलो विकलीमा यत्रो ठुलो विक भयो भनेको मार्केटमा विकली भनेर it's clearly buying है। मैले त्यो देख्छु विकलीमा बाई गरिरहेछ, तर हामी डेलीमा के गरेछौँ भन्दाखेरि हामी यहाँ केही समय हामी कन्सोलिडेसन भएको थियो, त्यसपछि फेरि विक आएको छ। अब हामीले नेक्स्ट मुभ कसरी पत्ता लगाउने त है त? नेक्स्ट मुभ पत्ता लगाउनलाई हजुरहरूलाई मैले के भन्छु त भने सानो टाइम फ्रेममा गएर हेर्नु के भइरहेछ। सानो टाइम फ्रेममा कन्फ्युजिङ नै हुन्छ। किन कन्फ्युजिङ हुन्छ भन्दा हेर्नुभयो भने it's down trending, down trending wick भनेको नै त्यही हो। अनि मार्केट माथि जान लागेको मार्केट माथि घुम्दैछ, यो it's completely consolidation. हामीले 1 आवरमा गएर हेर्छौँ। 1 आवरमा जाँदाखेरि के किसिमको स्ट्रक्चर डबल बटम बनेको छ यहाँ। तर यदि यो मार्केटलाई लङ टर्म बाई गर्ने मार्केट छ भने सर्ट टर्ममा सेल भएको छ भने हामीले सेल भइसकेपछि हामीले मार्केटमा छिर्छौँ है। त्यही भएर म तपाईँलाई के भन्छु भने at least let's see what market will do in another 1 hour. 1 आवरमा के गर्छ हेरौँ होइन। मैले यो मार्केटमा बाई गर्ने अपर्च्युनिटी खोज्दैछु। यो चाहिँ कोल्याप्स हुन्छ एकछिन। जब यसरी कोल्याप्स हुन्छ, जब यसरी कोल्याप्स हुन्छ के देख्नुहुन्छ त तपाईँहरूले? I will look for now buying opportunity. अब चाहिँ मैले बाइङ अपर्च्युनिटी हेर्छु भने केही समय कुर्नुपर्छ। You have to have some patience. तपाईँले लङ टर्म बाई के भनेको लङ टर्म यो बाई भएको मार्केट थियो, सर्ट टर्म पुल ब्याक भएको थियो। अब यत्रो ठुलो विक देख्दा बित्तिकै हामी सेलमा छिर्दा राम्रो हुन्छ होला र त? हुँदैन। त्यही भएर अब मैले बाई कस्तो मार्केटमा जब यो इएमए अलि आएर यसो घुम्छ, मैले बाई अपर्च्युनिटी चाहिँ मेबी अब मार्केटले रेस्पेक्ट चाहिँ के गर्नु पर्यो भने आखिरीमा आएर रेस्पेक्ट गरिसकेको छ। यो बाई यहीँबाट गयो। अब बाई कसरी हुन्छ भनेर मलाई कसरी थाहा भयो त भन्दाखेरि यो लो भन्दा यो क्लोज अलिकति माथि छ। अब अर्को यहाँनिरबाट क्लोज भएर यहाँ रेस्पेक्ट गरेर आएर यहाँ ठोकेर फेरि गयो भने oh yes, this is what I will do it है त। त्यो भन्दै ओके, let's begin. Okay, मलाई बाई अपर्च्युनिटी खोज्दैछु मैले। म कहाँबाट छिर्छु त भन्दाखेरि सकेसम्म इभेन नम्बरबाट सोध्छु। 1 157 700। यो इभेन नम्बरमा केही छ, there is some psychology behind even number. If you like it, म यहाँबाट के गर्छु त म बाई गर्छु मार्केट है। अब स्टप लस कहाँ राख्छु, it's up to you. अब राख्नु पर्यो खास हामीले सकेसम्म यस्तो मोमेन्टमा बाई गऱ्यो भने के त हुन्छ। अब let's see, I don't know what's happening है, मार्केटमा पछाडि के हुन्छ मलाई थाहा छैन। मैले मार्केट नेक्स्ट की लेभलमा यहाँनिर मैले धेरै राख्दिनँ, तर यो बाई नै हुने मार्केट देख्छु मैले। के देख्छु भन्दाखेरि तपाईँ फेरिबाट विकलीमा जानुभयो भने यो कन्टिन्युसली बाई नै गरेको छ। हामी इएमए भन्दा माथि नै छ मार्केट भनेपछि यो बाई गर्छ। यो केही समयको यो रेसिस्टेन्ट बाइङ मार्केटमा रेसिस्टेन्ट भनेको it will break it. यहाँ गएर मैले I'm looking for buying opportunity. यो मार्केटले अब हामीले भनेको यो सम्भव हाम्रो नेक्स्ट टार्गेट भनेको कहाँ हुनेछ त भन्दाखेरि अप टु एउटा फर्स्ट टार्गेट यहाँ हुन्छ भने सेकेन्ड टार्गेट यहाँ हुन्छ है। तर हामीले फर्स्ट टार्गेट हाम्रो हिट गर्छ कि गर्दैन, let's see in 1 hour time frame. 1 hour time फ्रेममा गएर म चाहिँ अब यहाँनिर है, यहाँनिरबाट let's see what will happen.
हाम्रो टिपी हिट गरिसकेको छैन अहिले, तर हामी प्रफिट बनाएर निस्किसकेका छौँ मार्केटमा। यो चाहिँ धेरै जसो यस्तो हुने कारण किन हो भने तपाईँहरूलाई फेरिबाट फेरि बताइदिउँ। यो हुनुको कारण, ओके, यो हुनुको कारण चाहिँ समटाइम मार्केट यहाँनिरसम्म, यो सपोज टु बी here, यहाँसम्म कहिले पनि जाँदैन। एटलिस्ट सकेसम्म टिपी हिट राख्नु छ भने यहाँनिरसम्म राख्नु होला भन्ने इक्जाम्पल यो दिएको हो तपाईँहरूलाई, होइन? अनि अब हामीले म्याक्सिमम् टिपी हिट नगर्ने, टार्गेट हिट नगर्ने एउटा मेन रिजन के छ भने, तर इभेन्चुअली मार्केट यदि तपाईँले मार्केटलाई छोडिदिनुहुन्छ, केही समयको लागि छोडिदिनुहुन्छ भने यहीँ मार्केट यहाँ गएर आखिर टिपी हिट त गर्यो नि, टिपी हिट त गर्यो नि, गर्यो, मजाले गर्यो। तर कसरी थाहा हुन्छ त्यति समयको लागि हामी मार्केटमा do you have some patience? त्यो पेसेन्समा भर पर्छ। स्टप लस हिट गरेन हाम्रो, यो चाहिँ हाम्रो लगभग 1 to 1 to 1 1 1 each म छिरेँ भने मार्केटमा, त्यही भएर ती स्टप लसलाई म जहिले पनि यति मुनतिर होइन, एटलिस्ट यो भनेको 1:2 रिस्क रिवार्ड रेसियोमा छिरिन्छ। यो इक्जाम्पल मात्रै हो है। अब हामी हेर्दै जाऊँ यो मार्केटमा के हुनेवाला छ। फेरिबाट इक्जाम्पल के दिन्छु तपाईँलाई भने मार्केटले फेरिबाट यति राम्रो ट्रेन्ड निकालिसकेको छ। It's definitely very good up trend. यहाँनिर के गर्यो, ट्रेन्ड ब्रेक गर्यो, हेर्नुभयो भने this was a break of trend यहाँनिर। तर यो के भन्छ सर्ट टर्म ट्रेन्ड थियो, फेरि यहाँनिर ब्रेक गर्यो, फेरिबाट कन्टिन्यू गर्यो। अब मार्केट फेरिबाट कहाँसम्म आउन सक्छ त? अल अबाउट कन्सेप्ट हो होइन, मार्केटको साइकोलोजी। अनि अर्को कुरा तपाईँहरूलाई एउटा कुरा के भन्छु भने सकेसम्म 20 20 20 पिप्स हरेक ट्रेडमा टार्गेट गर्नुभयो भने त्यो चाहिँ एचिभेबल छ। त एउटा ट्रेडमा तपाईँले 100 पिप्स टार्गेट गर्नुभएको छ भने यो एक ट्रेन्डिङ मार्केटमा एकदम पोसिबल छ, तर यो एकदमै एडजस्ट भएको मार्केटमा पोसिबल छैन है। त्यो भन्दै आजको सेसन मैले खासै धेरै लामो गरिनँ। Keep learning, keep earning. अनि त्यसपछि yes, if there are some losses, small लसेसहरू छ भने आफूले आफूलाई त्यो इम्पावर नगर्नु होला। Keep empowering yourself, it's possible. अनि नम्बर 2 कुरा चाहिँ तपाईँको माइन्डसेटमा भर पर्छ। Are you ready to lose small to win big, or are you really going to give up easily due to small losses? Losses नभइकन विन आउँदैन, तर गिभ अप नगर्नु होला। Master one strategy, master one strategy for 6 months. त्यो स्ट्राटेजी भनेको जे पनि हुनसक्छ। तपाईँले प्राइस एक्सनलाई मास्टर गर्नु। What is price action? What is price action guys? Do you know what is price action? यो भिडियोमा प्राइस एक्सनको बारेमा भन्दाखेरि तपाईँलाई मार्केटमा मेन कुरा मेजर सपोर्ट र रेसिस्टेन्ट लेभल कहाँनिर छ, मैले यहाँबाट किन बाई गरेको त भन्दाखेरि इक्जाम्पल दिन्छु तपाईँहरूलाई। यहाँनिर हेर्नुभयो भने this is a major major level here है। यहाँबाट मार्केटले केही न केही गर्छ भनेर म यहाँबाट के गरेको, अलरेडी मेरो आँखा इभन ड्र नगरे पनि अलरेडी थाहा हुन्छ कि there is a major level here. That's why I would like to go. If market respects and come back, yeah come back पनि गरेपछि हामी यहाँबाट के गर्यौँ, we bought it है त। यो चाहिँ हाम्रो टिपी हिट गरिसकेको छ, हामी विन गरिसकेका छौँ। तर यसरी नै सधैँ सबै मार्केट विन गर्दैन। मैले हिजोको एउटा ट्रेड हामीले GBP USD, GBP euro USD, euro GBP सानो हामीले स्क्याल्पिङ गरेका थियौँ हाम्रो अनलाइन यो। तर अब मेरो टार्गेट भनेको यहाँबाट यदि पुल ब्याक भएर माथि गएर फेरि माथि गएर फेरि आयो भने फेरि अर्को सेल जाने टार्गेट छ। त्यो चाहिँ तपाईँले पनि राख्न सक्नुहुन्छ if you want. यो चाहिँ हामी मेजर लेभल यो सेल गर्ने मार्केट नै हो। यो अहिले 1 आवर क्यान्डलमा हामीले हल्का देखिन्छ green and blue, green and red दुइटै देखेको छ। मार्केट आउँछ अनि फेरि त्यसपछि बल्ल के गर्ने, हामी सेल गर्न सक्छौँ है। यहाँबाट आउन सक्छ अनि फेरि त्यसपछि जान सक्छ, तर रेस्पेक्ट गर्यो भने है this is what it is. त्यो भन्दै I thank you so much for all the love and support, guys. Thank you for subscribing to this channel. Thank you for loving. Thank you for all the comments. अनि अर्को कुरा चाहिँ यदि धेरैजनाले के भन्नुभएको छ भने मार्केटमा अकाउन्टहरू कसरी क्रिएट गर्ने, मसँग अलरेडी भिडियो छ, प्लिज भिडियोहरू वाच गर्नु होला। त्यो भिडियोहरूमा के भनेको छ त भन्दाखेरि तपाईँले ए टु जेडसम्म कुन कुन ब्रोकर युज गर्न मिल्छ तपाईँको डेट देश अनुसार होइन, त्यो पनि हेर्नुहोस् भन्दै म I Savitri Malla signing off from Empowering Wealthy Mindset, and keep learning, keep earning, and I wish you all the best and never give up. Life is a journey. Life is a journey. Please keep faith on yourself. Thank you so much, guys. Thank you. See you in the next video. Bye.